सहयोग गरिदिनु भयो भने म बाँच्छु।
सहयोग।
नरोइकन के भएको उहाँलाई, कसरी त्यस्तो भयो?
अब ज्वाइँले कमाउने त्यो 15-20 हजारले अब खाने नुन तेल खाने हुन्छ।
उहाँको चाहिँ अहिले दुइटै मृगौला चाहिँ फेल भएको छ।
दुइटै उहाँ डाक्टरले नि पास गरिदिनु भयो, दुइटै फेल भएको भनेर।
पहिले सहयोग गर्ने मान्छे अहिले माग्नु पर्यो कि।
नमस्कार, म शङ्कर विका बोलेको। मेरो घर ठेगाना कास्की नयाँ पुल, अन्नपूर्ण वडा 5 बस्ने शङ्कर विका हुँ। मेरो छोरी प्रेतमा परेर एकदम किडनी फेल भयो र आर्थिक कम भएको हुनाले, नसकेको हुनाले मैले सहयोग मागेको हो। देश विदेश बस्नेले सहयोग गरिदिनुहोस्। हेर्नुहोस्, ऊ 33 वर्षको छ, म 56 वर्षको छ। धनकुमारी आमा हुन् विका। हेर्नुहोस्, अब देशको पीडा भन्ने म पनि विदेश बसेको मलाई पनि थाहा छ। घर परिवारलाई बिमार लाग्दा विदेशमा बस्दा पनि चिसो हुन्छ मन, मेरो परिवारलाई नि यस्तो भयो कि भन्ने लाग्छ। तर सबैलाई राम्रो होस्, हामीले सहयोग गऱ्यौँ भने धर्म मिल्छ। हेर्नुहोस्, जति सक्दो सहयोग होस्।
नरोइकन के भएको उहाँलाई, कसरी त्यस्तो भयो?
कसरी भयो भन्दा उसको सुगर प्रेसर रहेछ, हामीलाई थाहा भएन। अहिले उसको किडनी हानो।
कसरी कहिले थाहा भयो यस्तो भएर छ भन्ने?
यो
पहिला नानी पाउँदाखेरि अलिअलि प्रेसर थियो भन्ने कुरो थियो। अनि कन्ट्रोल आफै गर्छु भन्ने, कन्ट्रोल आफै गर्छु भनेको।
अब बाआमालाई नभनेको अवस्था हुनाले
अनि अब बाआमालाई चिन्ता पर्छ, मैले भन्दिनँ, आफै कन्ट्रोल गर्छु भन्दा भन्दै अनि अहिले आएर जेठको 20 गते 19 गतेको बेलुका घरमा गएँ।
अहिले जेठको 20 गतेबाट भएको। हेर्नुहोस्, अहिले
अनि घरमा माइत जाँदाखेरि त्यही बेलुका अब सरसर स्याहाँ स्याहाँ भयो। स्याहाँ स्याहाँ हुँदा हुँदै अनि मेडिकल लगेँ। मेडिकल लगेपछि अब छिटै गण्डकी अस्पताल लगेर इमर्जेन्सीमा भर्ना गर्नु भनेर भन्नुभयो रामजी सरले। अनि उहाँ भनेपछि अनि एक फेरि केस मगाइदिनु भएको थियो, त्यो सास ठिक टाइममा खेल्ने भनेर दबाई लगाइदिनु भयो त। अनि त्यही दबाई लगाएर यहाँसम्म आउन 1 घन्टामा टाइम दिएर यहाँ ल्याएर भर्ना गरेपछि अनि केही सास फेर्न सजिलो भयो। अनि भोलिपल्ट डायलिसिस गर्ने के गर्ने भन्ने कुरा भयो। अहिलेसम्म अब हाम्रो साथमा बाबासँग भएको 3 लाख रुपियाँ सकियो बाबु। त्यहाँभन्दा अरू कुरा अब सकिएन। अब सबैसँग चन्दा हात थाप्न पऱ्यो। अब यिनी दुईवटा बच्चाहरू छन्, यिनलाई कसरी त्यो आमा बची 10-15 वर्ष बची भने नि यिनलाई पिँढीमा लिएर बस्न सक्छ। अब ज्वाइँले कमाउने त्यो 15-20 हजारले अब खाने नुन तेल खाने हुन्छ। अब त्यहाँदेखि फेर्न सकियो भने ठिकै राम्रो भयो, सबैको माया दया उठ्यो, उठिरहेको छ, उठ्यो भने अब माया दया अब
अनि हामीलाई वडाले नि सहयोग गर्नुभयो, धन्नै 1,20,000 उठाउनु भयो।
वडाले गाविसले सबैले माया गर्नु।
हामीसँग डाटा नि छ। अब यस्तै क्रमले उठाउँदै जाँदाखेरि हामीले अब पुरा गऱ्यौँ भने बल्ल डाक्टरसँग सल्लाह गर्ने हो, हामीले यति रकम जोड्यौँ, हामीलाई यस्तो गराइदिनुहोस् भन्ने हो। अहिले रकम नजोड्दैछ, हामीले केही गर्न सकिँदैन। हजुरहरूले जसरी पनि कुना हेरिदिनुहोस्, मन फर्काइदिनुहोस्, यति मुटुको कुनामा राखिदिनुहोस्, तपाईँले धेरै सहयोग गर्नुहोस्। हामी एउटा व्यक्तिले बिमार भएर हामी सबैले दियौँ भने हामीले यसरी गर्न सकिन्छ।
मिडियामा हाल्नु पर्यो।
अब 100 जनाले थुको नदी बगिजा भन्छन्, एकजनाले थुको भने सुक्छ। हामी सहयोगबाट पाइयो भने
अब प्रेसरले सुगरले हानेर गर्भवती हुँदाखेरि त्यो छोराको पनि आँखामा हान्यो, आफ्नो मृगौलामा हान्यो। अब एउटा छोरी सद्य जन्मेको यहीँ काखमै छ।
हामी मिडियामा दिनु
छोरो अहिले ज्वरो आएर यहाँ ल्याउन सकिएन, अब बाहिर हावामा ल्याउन सकिएन। सबैले माया गरिदिनु, छोराछोरी जस्तै सोच्नु, दाजुभाइ दिदीबहिनीले सबैले।
कति बाबु कति उमेरको, कति?
बाबु 17 महिनाको भयो।
17 महिनाको।
हजुर, यो 3 वर्ष अहिले भदौको 23 गते 3 वर्ष पुग्यो, 16 महिनाको फरक हुने
पोहोर पुसको है।
नानी चाहिँ जेठी छोरी हो
अब। जेठी छोरी हो।
जेठी छोरी।
उहाँको, जेठी छोरी होइन?
यो जेठी छोरी उसको।
उसको चाहिँ के भएर चाहिँ त्यो दृष्टिबिन आँखा चाहिँ
मृगौला उयो प्रेसरले सुगरले हानेर गर्भमा हुँदै त्यसरी हानेको रहेछ।
त्यस्तो भएर रहेछ क्या। अब उसको कमजोरी पनि भयो, नाजुक भयो। अब चेकअप गर्ने, भिटामिन गर्न पर्ने, त्यो पनि आर्थिक कम भएर
अनि चिन्ता बढी हुँदाखेरि
होइन यो
होला नगर्ने,
एकछिन है।
सबभन्दा अब आर्थिक नभएरै हो त्यो हुनु।
आर्थिक कमै भएर हो त्यस्तो भएको।
उहाँको चाहिँ अहिले दुइटै मृगौला चाहिँ फेल भएर छ।
दुइटै उहाँ डक्टरले नि पास गरिदिनु भयो, दुइटै फेल भएको भनेर। अब त उहाँले दिनुभयो र बल्ल यो क्रम मिलेको। एउटासँग काम गर्छ भने उहाँलाई ड्यामेज भन्न नमिल्दो रहेछ। तपाईँको दुइटै गएपछि ड्यामेज भएपछि तपाईँको सबै कागजपत्र मिलाउन सफल भइयो। हामी माउन पनि सफल हुन सकिन्छ। कसैले तैँले यस्तो बोकेर हिँडिस् भनेर कसैले भन्न सक्नुहुन्न, यहाँ आएर नि बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, र यसमा बढीमा ध्यान गरेर सबैले सहयोग गरिदिनु होला।
पहिले चाहिँ कहाँ कहाँ उपचार गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म हामीले उपचार तपाईँको जेठको 20 गतेसम्म असारसम्म मसन्तरसम्म हामीले डायलिसिसको 3500 तिरिराखेका थियौँ। अब
एक पटकको
हप्तामा दुईचोटि।
एक पटकको दुई फेरा हुन्थ्यो। अहिले उहाँ गाउँपालिकामा गएर तपाईँको वडामा गएर सिफारिस
त्यो 3500 तिरेर डायलिसिस गरेको कहाँ?
यहीँ हो,
यहीँ हो, यहीँ कोठामा हो,
ए
त्यही सिट हो।
यही गण्डकीमा हो। हामीले सुरुमै गण्डकीमै ल्याएको हो।
भनेको सुरुमा जेठ ताका त्यति पैसा तिर्नु पर्थ्यो।
जेठ त हामीले असार मसन्तरसँग तिरियो। त्यहाँबाट यो अब सिफारिसहरू बनाइसकेपछि साउनको 1 गतेबाट फ्री भएको छ
नानी
त्यो सिफारिस तपाईँहरूको गाउँपालिकाले बनाइदिएको, वडाले?
डायलिसिस। वडाले बनाउनु भयो, वडाले बनाएपछि पालिका गइयो, पालिकाबाट यहाँ चिठी ल्याइयो। चिठी ल्याएर पनि अब उहाँहरूले अब 1-2 हप्ता चिठी लिनु भएन, अनि पछि लिनुभयो, लिएपछि हुन्छ भनेर फ्री गराइदिनु भयो।
नानी त हुन्न,
अहिले यहाँ पैसा तिर्नु पर्दैन?
अहिले डायलिसिसलाई पैसा तिर्नु पर्दैन, दबाईको र तपाईँको ब्लड चढाउनलाई पैसा तिर्नुपर्छ।
त्यो दबाई खुन किन्न पर्छ।
कति खर्च हुन्छ एकपटक?
अब 900 ब्लडलाई तिर्नुपर्छ एक पोका। अब दबाईलाई कतिसम्म पर्छ अब त्यो छोरालाई थाहा थियो, मलाई थाहा छैन। अब
अहिलेसम्म कति उठेछ होला पैसा अन्दाजी थाहा छ?
अहिले अन्दाजी अहिले हामीले अस्ति भर्खर यो असोजको 1 गतेबाट हो, झन्डै 1 लाख त्यस्तै 12,000 जति उठेको छ।
आमालामा
अरू साथीहरूले कति ल्याउनुहुन्छ, प्याडहरू लानुभएको छ होइन।
कति पैसा लाग्छ अरे किडनी ट्रान्सप्लान्ट गर्नु?
सबैलाई बाँडेको छ।
अब खै सल्लाहमा त 28 जति एउटा, दुईवटा 58 जति भन्नुभएछ भन्ने भन्थ्यो छोराले, तर मैले डक्टरसँग त त्यस्तै कुरा गर्न पाएको छैन। अब आफन्तैले दियो भने तपाईँको त्यही अब के अरे अपरेसन गर्ने मात्रै खर्च हो, त्यही पनि अब सरकारलाई अब जोडबोड गरेर अब आफ्नो मान्छे भए ठाउँमा भए त्यही पनि मिनाइ हुन्छ अरे भन्ने कुरो त सुन्छु, तर आफूले पहिला सो गर्नु पऱ्यो। 5-6 लाख कति लाग्छ सो गर्नु पऱ्यो। अब त्यो पनि आर्थिक छैन उनको।
तपाईँ पहिले विदेश पनि बसेर आउनुभयो?
हजुर, म विदेश नै बसेँ, 7 वर्ष कतार, 13 वर्ष साउदी बसेँ। हेर्नुहोस्,
20 वर्ष बस्नुभयो।
20 वर्ष बसेँ।
हिजो चाहिँ माग्न नपरोस् दिन परोस् भन्दै हुनुहुन्थ्यो,
मैले मेरो सोचाइमा के थियो भने तपाईँको विदेश बस्दा पनि हाम्रो साथीभाइहरूको यस्तै परेको थियो, हामीले सहयोग गऱ्यौँ, 150 रियाल उठाइदिन्थ्यौँ, उहाँको ठुलो पैसा यहाँ ल्याएपछि मैले त्यस्तो गरेँ। मैले एउटा धनकुटा अङ्क भन्ने राईलाई पनि मैले 2000 रियाल दिएँ। हेर्नुहोस्, उसको श्रीमती डेलिभरी हुन नसकेर अस्पताल छन् भनेर उहाँहरू हो र मैले त्यसरी नै सहयोग गरेँ।
पहिले सहयोग गर्ने मान्छे अहिले माग्नु पऱ्यो कि? के छ ज्वाइँको घरमा अरू बेचबिखन गर्ने सम्पत्ति त्यस्तो केही छ?
छैन बाबु, त्यस्तै हो।
उहाँको नि सम्पत्ति छैन, रुकुम ठाउँ हो, दुर्गम हो, पाखामा छन्। अब त्यस्ता खेतबारी त्यस्ता अब मूल्यका, हजुर रुकुम रहेछ।
रुकुममा हो घर?
अब छोरी सिलाइ बुनाइ गर्छ, अब मास्टरनी नै हो, तर अहिले बिमार लागेपछि उनका मिसिनहरू त्यत्तिकै राखेको छ। अब के गर्ने, अब दशा लागेपछि यस्तै छ। अब गरियो। अहिले मार हिँड्दाखेरि हत्तेरी जस्तो हुन्छ।
मान्छेहरूले सहयोग त गरिरहेछन् गाउँमा?
आफू पुगिसकेपछि सहयोग त गरिन्छ नि, धेर थोर
गरिछन्, आज पनि बिहान डुलेर आएको गाउँमा, आज
हिजो 10 बजे पुगेर बिहान 5 बजे उठेर गाउँ डुलेर
झोवाङ गाउँमा गएँ, 8605 रुपियाँ उठाइदिनु भयो।
आधी घन्टा लाउँछ त्यहाँबाट जानु नुवाकोट।
100, 50, 500, 1000 जति छ त्यति दिनुभएको छ कि?
हजुर दिनुभएछ। मैले नमस्कार गरेपछि यो देखाएपछि सबले दिनुभएछ।
अहिले चाहिँ नि तत्काललाई 5-7 लाख रुपियाँ भयो भने प्रक्रिया उपचार चाहिँ अगाडि बढ्ने हो नि त।
हजुर,
त्यसो नि
भनेको त्यो डायलासिसको लागि किडनी त पाउनु भएको छैन अहिलेसम्म।
कहाँ पाउनु,
किडनी हामी खोजीमा हिँडिएको छैन। अब प्रचार भनेको तपाईँको असोजको 1 गतेबाट हो।
अब काममा बासी पऱ्यो, खोज्न हिँड्नु कुरो भएन।
अब 1 महिना नि भएको छैन, बिमारी भएको त अब झन्डै 5 महिनै लाग्यो है।
मम्मी त मम्मी त फेरि
अब हामीले कसरी माउनी कसरी हिँड्ने भनेर हामी भित्रै भित्रै खाँचिएर बसिएको थियो, लुकाएर बसिएको थियो। अब योलाई तपाईँहरूले किडनी फेर्नुभयो भने यहाँको लामो आयु हुन्छ, बच्छन् भन्नुभयो, सल्लाह गर्नुभयो। अहिलेको जुगमा तपाईँहरूले सहयोग पाउन सक्नुहुन्छ, सरम नमान्नुहोस्, जानुहोस् ठाउँ ठाउँमा भन्नुभयो। साथीभाइहरूले नि भन्नुभयो, देश विदेश पनि भन्नुभएको छ, हामीलाई युट्युबमा हाल्नुहोस्, देखाउनुहोस्, हामी सहयोग गर्छौँ भन्नुभएको छ।
मामु मम्मी त बासी भएर मम्मी त
त्यही भएर अहिले हामीले गाउँमा वडामा गइयो, पालिका गइयो, यहीँ पनि अब गण्डकी आएर पेस गरियो। गरिसकेपछि बल्ल यो प्रचार भयो। प्रचार भएको अहिले 1 महिना हुँदैछ। अब यसमा कसले दिन्छ अब किडनी भन्ने, अब हामी खोजीमा हिँड्दैछौँ। अब आफन्तको मिल्ने हो कि नभए बाहिरबाट किनेर ल्याएर अर्नुपर्छ कि। अब आफन्त भन्ने त आफ्नो घर परिवार र ती उसैको बुढा, अरूले दिने कुरो भएन।
आफन्त भन्नाले अरू को को हुनुहुन्छ?
बुढाले दिन्छु भन्नुभएको छ भन्नुभएको थियो।
बुढाले अब मिलो भने म दिन्छु भन्नुभएछ, भर्खरै गएको 5 महिना भयो। अब त्यसैमा मिलो र अनि हामीले पनि त्यसैमा 10-15 लाख जुटाउन सकियो भने बल्ल सल्लाहमा रोबरमा आउने कुरो भयो, देखामा आउनु पऱ्यो डक्टरसँग। अब यो 1-2 लाख 50-60 हजारले त्यहाँ देखिने कुरै भएन, कुरो हाल्ने कुरै भएन। त्यो गराइदिनु भन्ने कुरो थियो। हेर्नुहोस्, घर छोडेर जाँदा पनि तपाईँको हामी काठमाडौँ पुग्दासम्म हामी नेपालमै छौँ भन्ने हुन्थ्यो। जब प्लेनमा चढेपछि म आज मेरो नेपालमा छु, अहिले 4 घन्टामा म गल्फमा मरुभूमिमा जानेछु भनेर
आफ्नै मान्छेले दिँदा नि 5-6 लाखको खर्च छ भन्नुभयो। अब त्यति जुटाउनलाई पनि सहयोगी चाहियो। आफ्नो आर्थिक स्थिति एकदमै कम छ। दुर्गम क्षेत्रमा आफ्नो घर, सबभन्दा सहयोग गरिदिनु भयो भने म बाँच्छु। दुईवटा नानी बाबुहरू छ सानो सानो, बाबु पनि अपाङ्ग छ।
यस्तो भनेर गइन्थ्यो। आइयो, भाग्यले बाँचियो, आइयो। आज मलाई यो दुःख
सोचे जस्तो हुन रहेछ जीवन अघि।
हुँदो रहेछ एकदम। मेरो कहानी भन्ने हो त एकदम ठुलो छ। मैले धेरै सङ्घर्ष गरेँ।
दाजुभाइहरू पनि हुनुहुन्छ तपाईँहरूको?
एक्लै,
तपाईँ एउटा मात्रै छोरो?
कोही छैन। बुवा आमा नि बेला पहिल्यै बित्नुभयो, बेलामा बित्नुभयो 19-21 वर्षमा।
बा आमा पनि हुनुहुन्न?
बाबा त पहिल्यै अब कमाउन जाँदा इन्डियामै बित्नु भएछ कहाँ, 11 वर्षको हुँदा, आमा 21 वर्ष हुँदा बित्नु भएको।
म 11 साल हुँदा बुबा बित्नु भएको। म त ठुलो मान्छे त्यस्तो भनियो, धेरै सङ्घर्ष गरियो, गरिखाने हो भनियो, कसैसँग झगडा हार्ने त्यस्ता रक्सी जाँड खाने त्यस्तो कहिल्यै गरिएन। त्यही भएर आज मलाई सबले माने।
अरू केही भन्नुहुन्छ लास्टमा?
अब के भनौँ, के कुरो राखौँ, अब यही दुःख छ, सबले माया गरिदिनुहोस्, त्यही हो,
यसलाई बचाइदिनुहोस्, अब यस्ता छोराछोरीलाई आशा पुस्दिनुहोस्।
बचाइदिनुहोस्। जिन्दगीमा हामीलाई जस्तो पऱ्यो नि त्यस्तो कसैलाई नपरोस्। हाई हस्तैमा परिवारसँग सुखैमा जिन्दगी बिताउन पाऊँ भन्ने सबैको होस्, त्यस्तै होस्। अहिले एउटा पीडित भनेको नै बिमार लासी पीडित परिँदो रहेछ। कसैसँग झगडा गरे एक दुई दिन नबोलिदिए उहाँहरूसँग अब भइगयो भने पनि चल्ने, तर बिमार भनेको चिज भनेको शत्रु हो।
शत्रु भनेको रोगै रहेछ क्या।
त्यही पनि साथीभाइ बनाउनु पर्छ, झगडा गर्नुहुन्न कसैसँग, हामी मिल्नुपर्छ। अब मेरै कान्छो छोरो नि दुबई छ, त्यसलाई सम्झाइरहेको छु, उनीहरू त पढालेखा छन् त, यस्तो नगरे, अब बाउ छन् आमा छन् भनेर बाउमाथि आमामाथि कुनै छोराछोरी पनि मात्तिएर हिँड्न भएन, राम्रो लाइनमा हिँड्न पर्यो। अब यस्तो दुःख छ, बुझिदिनु होला सबले। हेर्नुहोस्, अब मेरा अब गाउँका दाजुभाइ इष्टमित्र, मेरा जो नाताले छोएको ठाउँमा कुना कुनामा नै अब जस्तै लेसपार पर्वतमा म गएँ, तपाईँको कति गति गयो यो रे
2 गते।
2 गते गएँ। उहाँ गङ्गे कामी भन्ने मेरो साडु हुनुहुन्छ, उहाँले मगर समाजमा कुरो राखिदिनु भयो, मिटिङ गरिदिनु भयो।
होइन, यसको मम्मी दोहोरो
उहाँहरूले भन्नुभयो ठिक छ हामी सहयोग गर्ने हो भनेर, घर दैला गर्ने भनेर मैले उहाँ 150 रसिद पठाइछु।
किडनी फेल भएको ठुलो मम्मीले के खानु सबैले खाना खोज्नुहुन्छ,
उहाँ भोलि आउँदै हुनुहुन्छ। अब उहाँका जति साडुका नाताले छोका भान्जा छोरा ज्वाइँ जुन मगर समाजमा मेरा मगर पनि मित हुनुहुन्छ, लोके चोचङ्गे तल्लो गाउँका, उहाँका पनि साथीभाइहरू भान्जा ज्वाइँ चेला इष्टमित्र छोकाले म तरफ हेरिदिनु होला।
के खानुहुन्छ ठुलो मम्मी भन्छ त।
म पनि त्यो ठाउँमा 2 वर्ष बसेको, माया गरिदिनु होला। हेर्नुहोस्, अरू अन्य गाउँ म त तपाईँको 14 अञ्चल, अहिले हाम्रो 77 हो कि 75 जिल्ला भएको है,
दुईवटा यो नानी मुनि छ एउटा बाबु 17 18मा, अबदेखि 18 लाग्यो, 17 त लागेको नि।
77वटा जिल्ला।
77 जिल्ला छ। त्यो जिल्ला जिल्ला घुम्ने मेरो आँट छ। है सबले मलाई माया गरिदिनु होला। त्यति गरिदिनु भयो भने मेरो छोरी बच्नेवाला छ।
छोरी हो मेरो, ठुलो ज्वाइँ होला नि, बाहिर गएछ
एउटै आग्रह, मेरी छोरीलाई बचाइदिनुहोस् भन्ने हो नि।
मेरो छोरीलाई बचाइदिनुहोस्।
दुबई हो।
सबभन्दा उसको छोरो एउटा आँखै नदेख्ने छ।
अहिले जेठको 19 गतेको रातिबाट छ।
अब त्यसलाई केही भयो भने हामीलाई धेरै समस्या छ। अब त्यो भोलि हुर्काँदै गयो भने त्यसलाई एउटा साथी चाहिन्छ, आँखा देख्ने मान्छे।
अब जेठको कस्तो भएको छ, जेठको त्यो 19 गतेको राति 20 गतेको दिन हामी बल्ल आएको
अब त्यो पीडा भनेको आफन्तैमा पर्ने हो, अरूले हेर्ने कुरो हुँदैन। अब हामी बच्ने भनेको अब अहिलेको जुगमा त्यो 50-60 वर्ष, त्यहाँदेखि 56 पुग्यो। अब 5-7 वर्षसम्म त हामीले हेरिदिउँला, त्यहाँपछि त उपाय छैन। ल यति गरिदिनु होला। मैले उहाँहरूले मलाई प्रचार प्रचारमा राखिदिनु भयो, ठिक छ। त्यही पनि मैले खोज्दै खोज्दै हिँड्दैमा बल्ल हिजो फेला पारेर तुरुन्तको तुरुन्तै गरिदिनु भएछ।
हामीलाई त भोकोमा नै फेला पारे जस्तो भयो हिजो त। घर गएपछि बल्ल एकछिन निद्रा लाग्यो। अब गयो, अब के नि छोरी एक दुई भरि फेर्न सकिन्छ कि भन्ने आधार व्यक्ति नै लाग्यो।
अब भगवानै आए जस्तो भएछ, आशामा राखेको छु। उसको खाता नम्बर नि दिनुपर्छ होला सर,
10 बजे
अहिले हामी माग्छौँ।
गर्नु होला।
त्यो गाउँपालिकाले गरेको सिफारिस हेरौँ न एकचोटि। त्यो तपाईँलाई चाहिँ
निकाल्नु त।
त्यो पालिकाले गरेको छुट्टै जस्तो मानिन्छ क्या म।
ठिक छ, त्यो ओडाले गरेको हस्पिटलले दिएको सर्टिफाई छ नि।
त्यो उसँग जान बाँकी।
रङ्गिन नभए नि हुन्थ्यो।
अब यो वडाले गरेको भयो,
बिरामी उहाँ नि होइन त?
गाउँपालिकाले होइन,
यो गाउँपालिकाले गरेको छ। यो पालिकाले राखेको वहीँ राखिएछ क्या त, पालिकाले राखेको यो छ।
यो यहीँ गण्डकीको यो आउँछ छन् कि
गाउँपालिकाको यो तपाईँको हातको होला।
यो हेर्नुहोस् त, गाउँपालिका
अन्नपूर्ण गाउँपालिका, अन्नपूर्ण गाउँपालिका।
आँगन होस् यो गाउँपालिकाको यो मात्रै डक्टरको भन्ने थाहा छ, बाङ्गलोको मात्रै थाहा र अरू त कामी पाउँदैन।
गाउँपालिकाले यहाँ गण्डकीलाई लेखिदिनु भएको थियो। अनि उहाँले यो पेस गरेपछि उहाँलाई डायलिसिस फ्री गराइदिनु भयो। अब यो वडाको भयो।
स्वास्थ्य बिमा गरेको थियो?
स्वास्थ्य बिमा गरेको रहन्छ है। अब आफू त बाहिर बाहिर भइयो, अब थाहा भएन। अहिले हामीलाई धेरै दुःख लाग्छ।
जान्दा पनि नजानिने कहाँ, हामीले त भन्नै पनि नआउने।
अब यो हामी सहकारीमा आमा समूहमा मिलेका अहिले तपाईँको रात मिल्थ्यो, त्यो भएन, हामी एक्लै जस्तो भइयो क्या अहिले। अब यो डक्टरले दिनुभयो उहाँको किडनी फेल भयो भनेर।
जान्नुहुन्न र
यो दिइसकेपछि बल्ल हामीले पालिका र वार्डको बनाइयो। बनाएपछि आएपछि बल्ल
लाउने टेपहरू चाहियो नि। यो नानी